पितृ रिसायो भने, हजुरका पितृ रिसायो भने हजुरको घर स्वाहा हुनेछ, बर्बाद हुनेछ, हजुरको घरमा अमङ्गल हुनेछ, मङ्गलता हजुरको घरबाट हराएर जान्छ, मङ्गलताले बास गर्ने छैन पितृ रिसायो भने। पितृ भनेका यस्ता चिज हुन्, हजुरको घरमा जुन व्यक्तिले पितृलाई आराधना पूजा, पितृको स्मरण गर्छ, पितृको नाममा दान पुण्य इत्यादि गर्छ, त्यो घर मङ्गलताले भरिनेछ, शुभताले भरिनेछ, त्यो घरमा अमङ्गल कहिले पनि बास गर्ने छैन। पितृ दोष भइरहेको छ, अकालमा कोही व्यक्ति मरेका छन्, त्यस्ता व्यक्तिको हजुरले सही प्रकारले प्रयोगबाट विधि गर्नु हुँदैन, उपाय गर्नु हुँदैन, पितृलाई स्मरण गर्नु हुँदैन भने हजुरको घर जतिसुकै हजुरले मेहनत गर्नुहोस्, जतिसुकै हजुरले काम गर्नुहोस्, जतिसुकै त्यो कामको फल मिल्नेवाला छैन। किन फल मिल्दैन त भन्दाखेरि हजुरले आफ्ना पितृलाई, आफ्ना मृत आत्मालाई, त्यो परम तत्त्व आत्मालाई परमात्माको द्वारसम्म पुर्याउने कर्म गर्नु हुँदैन। हरेक व्यक्तिले, हरेक घरका हरेक सदस्यको पहिलो कर्तव्य भनेको आफ्नो पितृलाई तारण गर्ने, उद्धार गर्ने हो। र तपाईले पितृलाई तारण गर्नु हुँदैन भने हजुरका हरेक कामहरू अशान्तिमा जानेछन्, अमङ्गलतामा जानेछन्। हजुरले के गर्नुहोस् भन्दा पितृ दोष छ भने हजुरको घरमा यस्ता लक्षणहरू देखिन्छन्। अकालमा कोही पितृ हजुरको मृत्यु प्रेत तत्त्वमा परिवर्तन भएका छन्, कुनै व्यक्ति अकालमा मरेर हजुरको घरमा दुःख दिइरहेका छन् भने यस्ता लक्षणहरू देखिन्छन्। सर्वप्रथम त हजुरको घरबाट मङ्गलता हराउँछ, हजुरको घरबाट हाँसो हराउँछ, हजुरको घरमा तनाव मात्र आइरहन्छ, दुःख शान्ति कहिले पनि हुँदैन। हजुरको घरमा दुःख, कष्ट, पीर, बाधा, चिन्ता इत्यादिले हजुरलाई सङ्कट मात्रै घेरा पार्दछ। हजुरका शत्रुहरू पैदा हुन्छ, हजुरको जुनसुकै काम सोच्नुहुन्छ त्यो हुन लागेको ऐन बखतमा त्यो काम बिग्रिन्छ। अनि हजुरको घरमा जहिले पनि घर अगाडि हजुरको त्यो रुखमा, सुकेको रुखमा खाली काग आएर कराउँछ, हजुरलाई खाली हिँड्ने बेलामा सर्पले बाटो काट्छ, हजुरलाई देख्दा कुकुर भुकिरहन्छ र हजुरका हरेक कामहरू समस्यामा मात्रै परिरहन्छन्, हरेक तनाव मात्र आइरहन्छ, घरमा झगडा हुन्छ, अशान्ति हुँदैन, हजुरको घरमा अशान्ति हुन्छ, शान्तिले कहिले पनि छुँदैन। र हजुरको घरमा पितृदोष छ, पितृ रिसाएका छन् भने हजुरको घरमा कहिले पनि सुख हुँदैन। त्यस कारणले यस्ता हरेक तरिकाले हजुरलाई दुःख मात्रै परिरहेको छ, परेशानी मात्रै छ भने हजुरले के गर्नुहोस्, यो पितृपक्षमा पितृको नाममा हजुरले के गर्नुहोस् भन्दा एउटा कलशमा हजुरले तिल राखिदिनुहोस्, पहेँला फुलहरू, पहेँला पातीहरू राखिदिनुहोस् र पितृका नाममा हजुरको घरमा दक्षिण दिशामा एउटा कलश स्थापित गर्नुहोस्। 16 दिनै हजुरले त्यो कलशमा पानी, पहेँला फुलहरू अनि हजुरले त्यहाँ चाहिँ चन्दनहरू अनि अक्षताहरू र हजुरका पितृहरूलाई सम्झना गर्दै हजुरले त्यो राखिदिनुहोस्। र हजुरले 16 दिन नै आफ्नो पितृको नाममा सम्झेर दक्षिण दिशामा हजुरले के राख्नुहोस् भन्दा कुनै पनि पातमा खिर पकाएर 16 दिनै चढाइदिनुहोस्। र हजुरले 16 दिन नै हजुरले आफ्नो पितृहरूको नाममा के गर्नुहोस् भन्दा गाईलाई खिरहरू खुवाउनुहोस्। र दक्षिण दिशामा हजुरले 16 दिन नै पितृको नाममा सातसुते बत्ती माटाका पालामा हजुरले 21वटा कुललाई सम्झेर 21वटा पालामा दक्षिण दिशामा हरेक साँझको बेलामा हजुरले पितृको नाममा 21वटा बत्ती 21वटा पालामा राखिदिनुहोस्। सक्नुहुन्न भने 16 दिन पितृपक्षको 16 दिनभित्रमै हजुरले औँसीको दिनमा अथवा हजुरले एकादशीको दिन पितृपक्षमा पर्ने एकादशी अथवा 16 दिनको औँसीको दिन हजुरले 16वटा पालामा हजुरले आफ्नो घिउमा राखेर सातसुते बत्ती बालिदिनुहोस् अथवा नदीमा प्रवाहित गरिदिनुहोस् बालेर। यस्तो प्रक्रिया गर्नुहुन्छ भने हजुरको घरमा पितृ रमाउनेछन्, पितृ खुसी हुनेछन् र पितृ खुसी हजुर खुसी, पितृ दुखी हजुर दुखी। यो कुरा बुझ्नुहोस्। पितृलाई हजुरले सम्झनु हुनुहुन्न भने हजुरको पितृ रिसाउनेछन् र हजुर दुखी, हजुरको जीवन दुखी। पितृलाई खुसी पार्नुहोस्, हजुर खुसी, पितृ खुसी र हजुरको जीवन सुख सागरतिर जानेछ, भवसागरको यो पापदेखि पुण्यतिर लम्कनेछ। त्यही भएर एउटा कदम आज पितृको उद्धारतिर र पितृलाई मुक्ति दिनतिर लाग्नुहोस्। पितृले हजुरको घरमा जय जयकार वर्षाउनेछ। बोल्नुहोस् पितृ।